अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ। त्यो गर्न सक्छ अहिले? बिचरा पार्टीले सिफारिस गरेर जाने। अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि उसैले पड्काउने। अहिले यो देश 5 जनाले चलाउने हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन्। यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने हुइम लागेर उसको सांसद पद जान्छ। अनि देश कसरी बन्छ? अनि नयाँ कानुन कसरी बन्छ? बिचरा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब पटारिन्छन्, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछन्।
धन्यवाद। तपाईँ जस्ता युवाहरू जसले देशलाई माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रियतालाई माया गर्नुहुन्छ, जनताका आवाजहरूलाई बुलन्द गर्नुहुन्छ, यस्ता युवा नेताहरू मात्रै होइन, हाम्रा सिनियर नेताहरू नै हुनुहुन्छ। तपाईँ जस्तो नेताको भूमिका चाहिँ के रहन्छ?
धन्यवाद। धन्यवाद तपाईँलाई। अब मैले के भन्नु भने मैले एउटा उदाहरण दिएँ है पहिला, यसको जवाब चाहिँ यो उदाहरणभित्रै छ। जुम्लाबाट अहिले स्याउ आएको छ, मलाई भर्खरै बालाजुबाट फोन आइराखेको छ, कलङ्कीमा छ, अनि माथि नैकापमा छ, करिब करिब 12-13 वटा कन्टेनर स्याउ चाहिँ जुम्लाबाट आएको छ। जुम्लामा स्याउ 60 रुपियाँ किलो उठाएको छ मजदुर त्यहाँ व्यापारीहरूले। यहाँ स्याउ 50 रुपियाँ किलो they भनेर यहाँको कोल्ड स्टोरहरूले व्यापारीहरूलाई थर्काइराखेका छन्। व्यापारीहरूले 2 दिन मात्रै स्याउ रोके भनेपछि उनको स्याउ 50% कुहिन्छ, उनीहरू घाटामा जान्छन्। अनि तपाईँ हामी बजारमा स्याउ किन्न गयौँ भने 250 रुपियाँ किलो पर्छ। अब सम्झिनुहोस्, सरकारको भूमिका कहाँनिर हुनुपर्छ र किन भएन? सरकारले अहिले चाइना र इन्डियाबाट स्याउ ल्याउँछ, त्यसलाई रोक्नका लागि एउटा कानुन छैन नेपालमा। त्यो मन्त्रीले रोक्नुपर्ने मन्त्रीले रोक्दैन। मन्त्रीलाई रोक्न खोज्यो भने व्यापारीहरूले पैसा खिलाएर बिचरा मन्त्री नै हटाइदिन्छन्। मन्त्रीले यदि हट्न मानेन भने यो सरकार नै परिवर्तन हुन्छ, किनकि 138 जना मध्ये 10 जना किन्यो भने प्रधानमन्त्री नै चैट हुन्छ यो देशमा। यस्तो अस्थायी व्यवस्था छ। भनेपछि यहाँ अहिले हामीले गर्ने के हो भने स्थायी व्यवस्था ल्याएर पोलिसी मेकिङ अगाडि गर्ने हो। युवाहरूलाई रोजगार दिनका लागि केही गर्नु पर्दैन। अहिले जति पनि कृषिको वस्तुहरू विदेशबाट आउँछ त्यसलाई हामीले रोक्न सक्यौँ भने यहाँ हजारौँ किसानहरू हुन्छन्, हजारौँ किसानले आधुनिकीकरण खेती गर्छ। आधुनिकीकरण खेती गर्यो भने देशमा रोजगारी यहीँ सिर्जना हुन्छ। यसका लागि स्थायी र लङ टर्म भिजन चाहियो र पोलिसी चाहियो। अर्को कुरा, अहिले पैसा कोसँग छ? सबभन्दा बढी पैसा अहिले विदेशमा काम गर्ने नेपाली, विदेश गएका नेपालीहरूसँग छ। तर तिनीहरूलाई नेपाल आउन दिनुहुन्छ? कानुन कस्तो छ हेर्नु त, कसैले $5000 बोकेर एयरपोर्टमा आयो भने त्यसलाई पुलिसले पक्राउ गर्छ, पत्र पत्रिकाले फोटो खिच्छ, भोलिपल्ट दिन त्यो मान्छे तस्कर हुन्छ। ल अहिले दुबई जानुहोस् त, सिङ्गापुर जानुहोस् र अमेरिका जानुहोस्, चाहे तपाईँ जति पैसा विदेशबाट ल्याउनु भयो त्यति देशलाई फाइदा हुन्छ। तर हाम्रो देशमा कानुन के बनाइदिएका छौँ हामीले, विदेशबाट पैसा ल्याएपछि त्यो अपराधी हुन्छ। हामीले कानुन परिवर्तन गर्नुपर्नेछ। कानुन परिवर्तन गर्नका लागि अहिले के छ, सत्ता र शक्ति भएको कारणले गर्दा दुई तिहाई र यहाँ हुइप लाग्ने कारणले गर्दा नयाँ कानुन हामी बनाउनै सक्दैनौँ। त्यही भएर उहाँकै पार्टीमा हुनुहुन्थ्यो पहिला शेरबहादुर तामाङ, उहाँले गाँजा विधेयक ल्याउनु भएको थियो। अहिले 5 वर्ष कटेर 6 वर्ष पुगिसक्यो, गाँजा विधेयक अहिलेसम्म पास भएको छैन। हो, त्यसका लागि के गर्नु पर्यो? उदाहरणका लागि कहीँ जानु पर्दैन, अमेरिकाको संसदमा एक वर्षमा 3000 बिल पास हुन्छ, तर हाम्रोमा अहिले 20 महिनामा हामीले 2टा बिल पास गरेका छौँ। अनि देश बन्छ। त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउने, उनले 5 इयर्सको प्लान बनाउँछ, भिजन बनाउँछ, पोलिसी बनाउँछ। अब अहिलेको उद्योग मन्त्री हेर्नुहोस् त, उद्योगको ऊ थाहा छैन, उहाँ उद्योग मन्त्री थाहा छ केही? उद्योग मन्त्री हुन त उद्योग व्यवसाय गरेको मान्छे चाहियो नि त हामीलाई, बल्ल उसले भित्री पीडा बुझेको हुन्छ। त्यो गर्न सक्छ अहिले? बिचरा पार्टीले सिफारिस गरेर जाने। अझ त अहिले अर्को एउटा व्यवस्था के छ, जनता कहाँ जानु नै पर्दैन, चुनाव नै नलड्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि उसैले पड्काउने। अनि यो व्यवस्था कसका लागि उत्तम छ भने जसले चुनाव नजितेर देशमा शासन गर्न चाहन्छ।
जो जनता कहाँ जान चाहन्न त्यो कारणले गर्दा बेरोजगार भयो। पोलिसी हो सबभन्दा ठुलो। मैले अहिले जुम्लाको स्याउ भने नि, अहिले ल चाइना र भारतबाट आउने स्याउ रोकिदिनुहोस् त। जुम्लामा 50 करोडको स्याउ फलेको छ, 50 करोड रुपियाँ जुम्लाका किसानको हातमा जान्छ। आज 50 करोड पाउनेले भोलि 5 अर्ब गर्छ, भोलि 5 अर्ब पाउनेले पछि 50 अरब गर्छ। आज जुम्लाको स्याउको एउटा उदाहरण हो, इलामको चियाको उदाहरण। अहिले तपाईँको जानुहोस् त यहाँ परपट्टि सिन्धुलीको तपाईँको जुनारको, हामीले पोलिसी मेकिङमा गलत छ। मलाई यो कानुन ल्याउन मन छ, विधेयक ल्याउन मन छ, तर विधेयक ल्याउँदा के गर्नुपर्छ नेपालमा थाहा छ? एउटा गैर सरकारी विधेयक ल्याउनलाई विधेयक ल्यायो भने पहिला मन्त्रीको अनुमति चाहिन्छ, मन्त्रालयको अनुमति भए पनि कानुन मन्त्रालयको अनुमति, त्यो अनुमति लगेर गयो भने सभामुखको सचिवालयको अनुमति, सचिवालयको अनुमति लगेर गयो भनेपछि दर्ता भयो भने बिचरा कैयौँ सांसदहरूलाई ल्याएको विधेयक कति राम्रो हो भन्ने लाग्छ। तर पार्टीका नेता अहिले यो देश 5 जनाले चलाउने हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो। यी नेताहरूलाई मन पर्यो उनीहरूले विधेयक पास गर्न दिन्छन्। यी नेताहरूलाई मन परेन भनेर सांसदलाई मन पर्यो भने त्यो सांसदले नेताका निर्देशनका विरुद्ध भोलि भोट हाल्यो भने हुइम लागेर उसको सांसद पद जान्छ। अनि देश कसरी बन्छ? अनि नयाँ कानुन कसरी बन्छ? हामीलाई त अहिले कानुन एक महिनामा 4वटा 5वटा 7वटा बिल पास गर्नुपर्छ। अनि सांसदहरू मन्त्री भएपछि के हुन्छ? रिसिभी हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ। सांसदको काम कानुन बनाउने, कानुन सांसदले बनाउने, जनताबाट जितेर आएको मान्छेले शासन गर्ने। जुन कानुन सांसदले बनाउँछ त्यो कानुन लागू गरेर उसले शासन गर्छ। यो किसिमको व्यवस्था ल्यायौँ भने देशमा रोजगारी सिर्जना हुन्छ, उद्योग कल कारखाना खोलिन्छ, व्यवस्था परिवर्तन हुन्छ। अनि बिचरा अहिले फेसबुक चलाउन नसक्ने यो देशका नेताहरू सब बटारिन्छन्, नयाँ युवाहरू आएर देशमा शासन गर्छन् अनि उनीहरूले नयाँ भिजन ल्याउँछन्।
धन्यवाद। यो देशमा ज्ञानेन्द्र शाही जस्ता साथीहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा केही कुरा जनतालाई फालिदिएको आधारमा भोलि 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 त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है।
ल मैले यसको जवाब दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर 4-4 पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छन्। यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुफ आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा परेका हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा परेका हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबैचोटि भरममा परेका हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि सिओसीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो। त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो। त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो? बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियरमा काम गरेको मान्छे हुनु पर्यो, डिजाइनर हुनु पर्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पर्यो, कहाँ सडक बनाउनुपर्छ, कहाँ पुल बनाउनुपर्छ भन्नु पर्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनुभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए। आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। त्यो भएको हुनाले जनतामा अब दोष छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गरेर फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गर्न 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ।
धन्यवाद ज्ञानेन्द्रजी, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।